गरेर आन्दोलनकै लागि कसरी सहयोग गर्न सकिन्छ र थप अझै आज हामी धेरै साथीहरूलाई यहाँ निम्त्याउन सकिरहेको छैनौँ, कतिपय फुर्सदले आउनु भएको छैन र सबैलाई समेट्ने हिसाबले विभिन्न जात जातिलाई समेटेर हामीले अझै पूर्ण रूपमा समिति बनाउने जमर्कोमा छौँ। अब पहिलो टार्गेट भनेको हामीले के गर्नेछौँ भन्दाखेरि हुन त अहिले सबै कार्यदिशाहरू तयार भएको छैन, तर अहिले केही हजुरको जिज्ञासा अनुसार मेरो आफ्नो ओपिनियन के भन्न चाहन्छु भने अब हाम्रो मेन उद्देश्य भनेको पहिला जति पनि हाम्रो पहिचानवादी पार्टीहरू छन् सानातिना, ती दलहरूलाई सबैलाई चाहिँ घचघच्याउने काम, युनाइटेड हुने काम, पहिचानको मुद्दामा एकजुट भएर लाग्ने चाहिँ नि हामीले चाहिँ त्यो घचघच्याउने काम पहिलो हुनेछ।
नमस्ते, सेवारो टङ्क सुब्बा च्यानल र सेवारो टिभीको तर्फबाट प्रस्तोता म टङ्क सुब्बा। आज भने हङकङको एकदम नौलो परिवेशबाट नौलो कुराको एउटा आज फैसला जस्तो भएको छ। त्यो फैसलाबाट चाहिँ चुनिएका व्यक्ति हुनुहुन्छ जो उहाँ चाहिँ हङकङमा लगभग 22-23 वर्ष बसेर बिताइसक्नु भएको व्यक्ति हुनुहुन्छ। हङकङबाट चाहिँ नेपालको लागि पहिचानको मुद्दामा सहयोग गर्नको निम्ति अथवा यहाँबाट चाहिँ नेपालको आदिवासी जनजातिहरूको पहिचानलाई कसरी सहयोग गर्न सकिन्छ भनेर एउटा स्वतन्त्र समूहको निर्माण आज भएको छ 2020 फेब्रुअरी 16 तारिकका दिन। जुन समूहको नाम लगभग अहिले चाहिँ यो एउटा नोमिनेटेड मात्रै हो, पहिचानवादी देशभक्त समूह नेपाल भनेर भनिएको छ, जसको योभन्दा अगाडि चाहिँ सामूहिक रूपले एउटा कार्यक्रम संयोजन गरेर उहाँलाई चाहिँ संयोजकको रूपमा तोकिएको छ। उहाँ हुनुहुन्छ मैन बहादुर थापा मगर हुनुहुन्छ। म उहाँलाई आजको यस भलाकुसारीमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद छ यहाँलाई।
हजुर, अब तपाईँ आदिवासी जनजाति को हक हितको लागि धेरै वर्षदेखि लड्दै आउनु भएको छ र लडी पनि रहनु भएको छ र आजीवन लड्नुहुनेछ भन्ने मलाई लागेको छ, होइन? र आज यो एउटा स्वतन्त्र समूहको संयोजकको रूपमा तपाईँ रहनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
पहिला कुरा त यहाँले यहाँको सेवारो टङ्क सुब्बा टिभी च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर प्रवासको हङकङ जस्तो विकसित ठाउँमा बसेर हामी नेपालीहरू थुप्रै यहाँ 98% जनजातिहरू छौँ र हाम्रो हकहितका कुराहरू आदिवासी जनजातिको नेपालको सन्दर्भमा पहिचानको मुद्दाहरूको लागि हामीले थुप्रै यहाँ कार्यक्रमहरू गरिसकेका विगतका दिनहरूमा यहाँहरूलाई अवगत छँदैछ।
हजुर,
र विशेष गरेर अब अहिलेको सन्दर्भमा नेपाल सरकारले जुन किसिमले आदिवासी जनजातिको मुभमेन्ट, यो पहिचानको मुद्दालाई ओझेलमा पार्ने काम गर्ने प्रयास गर्दैछ, त्यसको लागि थप हामी यहाँ हङकङमा बसेका आदिवासी जनजाति अथवा पहिचानको मुद्दालाई अझ थप कसरी चाहिँ हामीले नेपालको मुभमेन्ट, पहिचानको मुभमेन्टलाई थप सहयोग गर्नको लागि के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ त्यसको बारेमा हाम्रो आज एउटा नयाँ खालको एउटा समिति बनेको छ। पूर्ण रूपमा भइसकेको छैन। आज हामीले एउटा यो ड्राफ्ट मात्रै तयार गर्दैछौँ। पूर्ण समिति, संयोजक समितिले फेरि अर्को नयाँ बैठक डाकेर यो समिति बनाउनेछ र
भनौँ अर्को बैठकमा चाहिँ के कार्य दिशा सम्बन्धीको के?
कार्य दिशा सम्बन्धी विशेष गरेर आन्दोलनकै लागि कसरी सहयोग गर्न सकिन्छ र थप अझै आज हामी धेरै साथीहरूलाई यहाँ निम्त्याउन सकिरहेको छैनौँ, कतिपय फुर्सदले आउनु भएको छैन र सबैलाई समेट्ने हिसाबले विभिन्न जात जातिलाई समेटेर हामीले अझै पूर्ण रूपमा समिति बनाउने जमर्कोमा छौँ।
हजुर, अब यो एउटा स्वतन्त्र समूह भएकोले अब त्यो पनि प्रवास ठाउँमा एकदमै व्यस्त पनि हुन्छ, कतिको सक्रिय होला जस्तो लाग्छ तपाईँलाई?
अब यो के हुन्छ भन्दाखेरि तपाईको नाच्ने मान्छेलाई आँगन टेढा हुँदैन भने जस्तो के हो भन्दाखेरि अब तपाईँ स्वस्फूर्त आन्दोलनमा लाग्ने चाहिँ जुन भित्रबाट चाहिँ ऊ छ भने तपाईँको टाइम जसरी पनि म्यानेज गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँको अब एक can beer खाने एकदमै चाहिँ ऊ छ भने तपाईँको टाइम नभए पनि 7-Eleven गएर तपाईँले खान सक्नुहुन्छ।
हजुर
त्यस कारणले यो मुद्दामा यो विषयमा तपाईँ आफ्नो आत्मादेखि नै म गर्नुपर्छ भनेर लाग्नुहुन्छ भने समयले छेक्दैन। हेर्नुहोस्, त्यस कारणले म यसमा क्लियर छु। जहाँ तक लाग्छ अहिलेको जुन नयाँ जुझारु टिमहरू, नयाँ भाइहरू मैले देखेको छु, उहाँहरूको जुन सल्लाह सुझाव अनुरोध नै भनौँ, उहाँले जुन रिक्वेस्ट गर्नुभयो यसरी चाहिँ हामी नयाँ किसिमले यो आन्दोलनलाई नयाँ ढङ्गबाट लैजाउँ भनेर जुन गर्नुभयो त्यसको लागि चाहिँ म एकदमै खुसी छु।
हजुर, अब अहिले त एउटा सानो समूहमा एउटा समिति, स्वतन्त्र समिति गठन भयो, तर यो स्वतन्त्र समिति भएकोले पछि सयौँ हजारौँ पछाडि आउन सक्छन् जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
अब हिजोको दिनहरूमा हामीले यसरी समिति पनि गठन गरेकै हो, तर त्यसलाई अलिकति समायोजन गर्दाखेरि कतिपय तौर तरिका नमिलेको भएर र समय परिस्थितिले गर्दाखेरि पनि हामीले त्यसलाई अलि एक्टिभ रूपमा गर्न सकिएन। तर अहिलेको नयाँ युवाहरूको नयाँ विचारहरू आइराखेको छ, त्यस कारणले यसलाई सक्रिय रूपमा लैजान सकिन्छ भन्ने मलाई लाग्छ।
अब जस्तै हङकङमा चाहिँ एकदम स्वतन्त्र नागरिकहरूको अथवा पहिचानवादीहरूको एउटा स्वतन्त्र समूह गठन भएको एकदम खुसीको कुरा हो, होइन? यसरी स्वतन्त्र समूह चाहिँ लगभग हङकङमा पहिलोचोटि नै गठन भइरहेछ, त्यसको नेतृत्व तपाईँले पाउनु भएको छ, होइन? अब यो स्वतन्त्र समूह भन्न साथ हङकङमा मात्रै क्रियाशील नभएर यसले हामीले नेपालमा टार्गेट गरेको ठाउँहरूमा पुग्नुपर्ने पनि हुन्छ, होइन? अब त्यो हिसाबमा तपाईँको कतिको तत्परता छ? यदि आइपर्यो भने तपाईँ त्यहाँ पुग्नुपर्ने पनि हुन्छ,
हो।
के छ, कतिको तत्परता छ तपाईँको?
अब पहिलो टार्गेट भनेको हामीले के गर्नेछौँ भन्दाखेरि हुन त अहिले सबै कार्यदिशाहरू तयार भएको छैन, तर अहिले केही हजुरको जिज्ञासा अनुसार मेरो आफ्नो ओपिनियन के भन्न चाहन्छु भने यो धेरै लामो समयदेखि मैले अलिकति ब्याक जान चाहन्छु। हाम्रो ककसको जुन एउटा संयोजक टोली जुन आन्दोलन गर्ने जुन एउटा टिम बनेको थियो, त्यसपछि हाम्रो यो सबै मुद्दाहरू ओझेलमा पार्ने र सबै हाम्रा जति पनि आदिवासी जनजाति नेताहरूलाई जम्मै तितरबितर पार्ने काम राज्यबाट भएको छ। त्यसले गर्दाखेरि अब हाम्रो मेन उद्देश्य भनेको पहिला जति पनि हाम्रो पहिचानवादी पार्टीहरू छन् सानातिना, ती दलहरूलाई सबैलाई चाहिँ घचघच्याउने काम, युनाइटेड हुने काम, पहिचानको मुद्दामा एकजुट भएर लाग्ने चाहिँ नि हामीले चाहिँ त्यो घचघच्याउने काम पहिलो हुनेछ एक नम्बरमा।
एक नम्बरमा। अब त्यो पछाडिको काम चाहिँ बिस्तारै कार्यदिशा अनुसार हुन्छ।
त्यसपछि कार्यदिशा हुन्छ र त्यसपछि अब त्यो घचघच्याउने काम साथमै हामीले आन्दोलन गर्नुपर्छ भने पनि हामीले यहाँबाट प्रवासमा बसेका हाम्रो पहिचानवादी समूहको तर्फबाट कस्तो खाले हामीले सहयोग गर्न सकिन्छ त्यो हामीले चाहिँ पुरै पूर्ण रूपमा प्रयास गर्नेछौँ।
अवश्य पनि। दर्शकवृन्द, अहिले हङकङबाट एउटा स्वतन्त्र पहिचानवादी देशभक्तिहरूको समूह चाहिँ तयार भएको छ। त्यो समूहको अहिले नेतृत्व अथवा संयोजकको रूपमा हाम्रो एमबि थापा मगर, माइनबहादुर थापा मगर आउनु भएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना यो च्यानलको तर्फबाट दिन चाहन्छु तपाईँलाई।
धन्यवाद छ।
हजुर, अब कार्यदिशा त अहिले तयार भएको छैन, तर अब हाम्रो जिज्ञासाहरू धेरै नै हुन्छन्, छन् र हुने पनि छन्, होइन? तर पनि हामीले फुल्ली रूपले अहिले हाम्रो दर्शकवृन्दहरूलाई अब हरूले अब जति पनि आशा राख्नुहुन्छ, विदेशमा बसेर पनि यस्तो राम्रो काम गरिरहनु भएको छ, यो गर्नुपर्छ भन्ने उहाँहरूको जिज्ञासा रहन्छ नै भन्ने मलाई लागेको छ। र उहाँहरूलाई फुल्ली एउटा आश्वासन चाहिँ कस्तो खालको दिन सक्नुहुन्छ, हामी यहाँबाट कतिसम्म गर्न सक्छौँ जस्तो लाग्छ, त्यो बारे अलिकति आफ्नो विचार राखिदिनुहोस्।
कतिसम्म गर्न सक्ने भन्दाखेरि जस्तो हाम्रो यो आन्दोलन गर्ने मैले भनिसकेँ, सबभन्दा पहिला हामीले नेपालमा जति पनि पहिचानवादी पार्टीहरू छ तिनीहरूलाई चाहिँ युनाइटेड गर्ने प्रयास गर्नेछौँ। एटलिस्ट युनाइटेड नभए पनि त्यो हुन चाहिँ अलिक गाह्रै छ, तर पनि हामीले एउटा संयुक्त रूपमा आन्दोलनको चाहिने खाका बनाउने चाहिने हामीले सुझाव दिनेछौँ। त्यसको लागि अब के कस्तो खर्च हुन्छ, के कस्तो सहयोग चाहिन्छ, त्यो चाहिने हामीले बनाउनेछौँ।
अवश्य पनि दर्शकवृन्द, उहाँले भनिसक्नुभयो कि अहिले अब यो हाम्रो पहिचानवादी देशभक्त समूह नेपालको जुन कार्यदिशा चाहिँ लगभग तयार हुने क्रममा छ। यो तयार भएपछि एकदम सशक्त ढङ्गले अगाडि बढ्ने चाहिँ योजना छ। त्यो योजना मुताबिक भविष्यमा यसले काम गर्दै लानेछ। र अब खास गरेर अहिले पनि कतिपय हाम्रो सदस्यहरू चाहिँ पार्टीहरूसँग सम्बद्ध हुनुहुन्छ होइन, अब त्यो भएकोले अब यो स्वतन्त्र समूहमा पनि उहाँहरू आउनु भएको छ, त्यसले केही कठिनाइ त ल्याउँछ जस्तो लाग्दैन?
बडा राम्रो कुरा गर्नुभयो यहाँले। मैले अघि नै पनि हाम्रो बैठकमा जुन अघि नैको जुन एउटा आफ्नो मन्तव्य राख्ने क्रममा केही साथीहरूले पनि भने र मैले पनि भनेको छु, त्यो हिजोको पाराले अब हुँदैन।
मन्तव्य पेश गर्ने उसमा
अब चाहिने जुनसुकै पार्टीमा बस्नुहोस्, पहिचानको मुद्दालाई आत्मसात राखेर तपाईँ चाहिँ यहाँ आउनुहोस् यो समितिमा, मैले अघि नै पनि भनेको छु।
हो कि त आउँदैन आउनुहोस्।
त्यसले गर्दाखेरि कि त आउँदै नआउनुहोस् है, होइन भने हाम्रो यो समितिलाई, यो मुभमेन्टलाई आँच आउने काम अथवा त्यो तपाईँको अल्मल्याउने चाहिने त्यस्तो किसिमको चाहिने यहाँ चाहिने गर्नु भएन। यो त्यस कारणले जति पनि अब यो समितिमा, किनभने मलाई अनुभव छ, हामीले पहिला पनि धेरै खाले यो आन्दोलनको लागि सहयोग समितिको लागि समिति गठन गरिसकेका हो। त्यसमा यही समस्या देखियो कि कोही कुन पार्टीको, कोही कुन पार्टीको, सबै पार्टीलाई समेटेर चाहिँ हामी गरौँ भन्दाखेरि त्यो चाहिँ अलिकति समस्याहरू, टेक्निकल समस्याहरू देखियो। उनीहरू खुलेर भन्न नसक्ने, खुलेर आन्दोलन गर्न नसक्ने, खुलेर हाम्रो यो उसलाई चाहिँ कमेन्ट गर्न नसक्ने। त्यस कारणले त्यस्तो किसिमको भयो भने आन्दोलन हाम्रो फेल खान्छ। त्यस कारणले अहिले चाहिँ जति पनि मेरा साथीहरू छन्, यो टिम बनेको छ आज, उहाँहरू सबैलाई मैले हार्दिक अनुरोध गर्दछु र अन्य शुभेच्छुकहरूलाई पनि, अब तपाईँहरू यो जुन पहिचान विरोधी पार्टीमा नबस्नुहोस्, आउने हो अब पक्का चाहिँ तपाईँको जुझारु भएर यो मुद्दामा आउनुहोस्। यो चाहिँ नि कतिलाई लाग्न सक्छ यो प्रवासमा बसेर, हङकङमा बसेर के आन्दोलन गर्छ, के सहयोग गर्छ, तर त्यसो होइन। किनभने धेरै उदाहरणहरू हामीले देखेका छौँ, विदेशमा बसेर पनि देशमा चाहिँ नयाँ किसिमको एउटा माहौल वातावरण तयार गरेको उदाहरणहरू छ। नयाँ चाहिँ नि देशलाई चाहिँ त्यस्तो किसिमको देश विकासको लागि, देशमा प्रजातन्त्र ल्याउनुको लागि, लोकतन्त्र ल्याउनुको लागि चाहिँ नयाँ खाले त्यो चाहिँ नि आन्दोलन गरेर चाहिँ ल्याएको उदाहरण छ। त्यस कारणले हामी हङकङमा बसेर पनि नेपालमा आफ्नो जुन एउटा पहिचानको मुद्दालाई स्थापित गर्नुको लागि यो चाहिँ हामीले अनवरत रूपमा प्रयास गर्नेछौँ।
अवश्य पनि यो कार्य चाहिँ यो पहिचानवादी एउटा देशभक्त स्वतन्त्र समूहले यो काम गर्नेछ भन्ने हामीलाई लागेको छ। अहिले विश्वभरि हेरिरहनुभएका हाम्रो दर्शकवृन्दहरूलाई पनि थाहा भइसक्यो कि हङकङमा पहिचानवादी देशभक्ति समूह चाहिँ गठन भएर कुनै पनि पार्टीमा आबद्ध नभई एउटा स्वतन्त्र रूपमा काम गर्ने र स्वतन्त्र रूपले नेपालमा रहेका पहिचानवादी पार्टीहरू र नेताहरू जो जो हुनुहुन्छ उहाँलाई दबाब दिने, सहयोग दिनेदेखि लिएर अनेक काम गर्नेछ होइन बिस्तारै। तर अहिले लगभग कार्यदिशा चाहिँ निर्माण गर्न नसकिएकोले भविष्यमा यसले यो काम गर्नेछ भन्ने मलाई लागेको छ होइन। अब अन्तमा अब हङकङमा हामी दशकौँदेखि यहाँ काम गरिरहेछौँ र यो एउटा नयाँ एउटा समूह गठन हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
मैले अघि नै पनि उदाहरण दिइसकेँ, खाने मुखलाई जुङ्गेलाई छेक्दैन भनेर। त्यस कारणले यो आन्दोलन गर्नलाई मलाई कुनै ठुलो ऊ पनि छैन, किनभने एकदम खुसी छु म, किनभने नयाँ युवा भाइहरूले जुन किसिमको प्रस्ताव ल्याउनु भयो, त्यस कारणले यो मुभमेन्टको लागि
एकदमै तयारी हुनुहुन्छ यसको?
आफूले काम त्यसै पनि गर्ने नै हो। त्यसले गर्दाखेरि अझै यो जिम्मेवारी पाउँदाखेरि धेरै उत्साह लागेको छ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, हिजोको दिनमा भन्दाखेरि अझै नयाँ किसिमले नयाँ खाले नेपालको सन्दर्भमा पनि यो भ्रष्टाचारदेखि लिएर सारा चिजको समस्याहरू अहिले आइराखेको छ। हाम्रो पहिचानको मुद्दाहरूलाई ओझेलमा पार्ने काम भइराखेको छ राज्यको तर्फबाट। त्यस कारणले नयाँ नयाँ हामी यो पहिचान भन्नाले खालि यो राई, मगर, गुरुङ, लिम्बू, आदिवासी जनजाति मात्रै नभएर हाम्रो क्षेत्री बाहुन साथीहरू पनि छन् जसले पहिचान मागिराखेको छ, तिनलाई पनि हामीले समेट्नेछौँ। नेपालमा चाहिँ अहिले के भइराखेको छ भन्दाखेरि तपाईँले युट्युब च्यानलहरू भयो, थुप्रै मिडियाहरू हेर्न सक्नुहुन्छ, त्यसमा थुप्रै चाहिँ नि देशको विरोधमा देश खाल्टामा गयो, देश डुब्न लायो, देश चाहिँ अब तपाईँको त्यो रुवान्डा जस्तो हुन लायो भनेर चाहिँ नि जुन सबै चाहिँ नि एक किसिमको जमातहरू आदिवासी जनजाति मात्रै नभएर अन्य पनि लागि परेका छन्, उहाँहरूसँग पनि हामी चाहिँ सम्पर्क गर्नेछौँ।
अवश्य पनि। तपाईँ अब यो जुन एउटा स्वतन्त्र देशभक्त समूहको उसमा यो समूहमा संयोजक हुनुभयो, तपाईँ सबै हिसाबले तयारी हुनुहुन्छ यहाँ लाग्नको लागि?
अब यस्तो छ, यो भर्खरै आज मात्र समिति गठन बनेको छ, त्यस कारणले अब मैले सबै कुरो भन्नुभन्दा पनि हाम्रो समिति छ, समितिबाट सबैको सरसल्लाहमा अझै अन्य अरू जुन आज नभएका, जुन उपस्थित नभएका साथीहरू छन् उहाँहरूलाई पनि हामीले समेट्नेछौँ र सबैको एउटा एकमुष्ट विचारमा चाहिँ हामीले नयाँ ड्राफ्ट बनाउनेछौँ। त्यसरी नै अगाडि बढ्दाखेरि राम्रो हुन्छ। होइन भने त फेरि त्यही शासकहरूले जस्तो मैले डिटेक्टिभ गर्न लाएँ भने त फेरि हाम्रो त हिजोको जस्तै टिमहरू सबै तितरबितर हुन सक्छ।
अवश्य पनि उहाँले धेरै राम्रो कुरा राख्नु भएन। अब यो कार्यक्रमको अन्तमा विश्वभर हेरिरहनुभएका हाम्रो दर्शकवृन्द, पहिचानवादी जो हुनुहुन्छ उहाँहरू र जो पहिचान चाहिँ चाहनुहुन्न उहाँहरूको लागि पनि, दुवैको लागि चाहिँ के एउटा तपाईँको सानो विचार राखिदिनुहोस् न।
एकदमै म सबै विश्वभर यो च्यानल जुन हाम्रो सेवारो टिभी र टङ्क सुब्बाज्यूको च्यानलबाट जुन अहिले यो प्रसारण हेरिराख्नु भएको छ, सम्पूर्ण पहिचानवादी साथीहरू, पहिचान मन पराउने साथीहरू, पहिचानको मुद्दामा चाहिँ अडिग हुने साथीहरू र जो अन्य पनि छन्, सबैलाई एक जुट भएर हाम्रो यो मुद्दाको लागि अगाडि सहयोग गर्नको लागि थप यहाँहरूको सहयोगको म अपेक्षा गर्दछु।
सेवारो टिभी र टङ्क सुब्बा।
र नेपालको सन्दर्भमा हाम्रो मुद्दा भनेको जायज हो, त्यसैले यस सम्बन्धीमा यहाँहरू सबैले सहयोग गर्न म अपेक्षा गर्दछु।
अवश्य पनि दर्शकवृन्द, यति भन्दै म कार्यक्रम प्रस्तुता टङ्क सुब्बा र अहिले क्यामेरामा साथ दिइरहनु भएको छ नवीन सुहाङ र आजको मेरो पाहुना एमबि थापा मगर। हामी एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो नमस्ते।
हस्, सेवारो नमस्ते हजुरलाई हजुरले।
नमस्ते। जोरले पनि भनौँ।